नमस्कार यहाँहरू सबैलाई, म विनोद सेन ठकुरी पोखराबाट। दर्शकबिन, म तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको चाहिँ छु। विशेष गरेर हामीले चाहिँ देख्छौँ अरब कन्ट्रीहरू बहराइन, साउदी, दुबई, कतार जस्ता ठाउँमा विभिन्न किसिमका भिसाहरूको अफर आइरहेको चाहिँ छ। त्यो भिसामा जान सकिन्छ, काम गर्न सकिन्छ भनेर विभिन्न दलालहरूले, एजेन्टहरूले प्रलोभन पुर्याइरहेका छन्। आज म तपाईँबारेमा एकदम स्पष्ट बनाउन चाहन्छु, किनभने म आफै पनि बहराइनमा 10 वर्ष बसेर म नेपाल फर्किएको भएर म त्यहाँको कुराहरू तपाईँलाई म स्पष्ट रूपमा चाहिँ भन्न चाहिँ चाहन्छु। विशेष गरेर हामी अहिले नेपालमा बेरोजगारीको सङ्ख्या बिगबिगी चाहिँ छ र सबै विदेश विदेश भनेर विदेशतिर पलायन भइरहेका चाहिँ छन्। त्यसमा त झन् यो एजेन्ट दलालहरूले के खोज्छस् कानो आँखो भने जस्तो उनीहरूलाई एकदमै मालामाल भइरहेको छ। कसरी हुन्छ मान्छेलाई चाहिँ फसाउन, कसरी हुन्छ मान्छेलाई धोका दिन, उनीहरू दिनरात खटिरहेका छन्। विशेष गरेर यो भिसाको बारेमा अरब कन्ट्री कुनै पनि बहराइन, दुबई, अरब, कतार, साउदी कुनै पनि ठाउँमा नेपालीहरू काम गर्नको लागि तिनवटा किसिमको भिसा, विशेष तिनवटा किसिमको भिसाबाट जाने गर्दछन्। पहिलो हुन्छ कम्पनी भिसा, दोस्रो फ्री भिसा, तेस्रो भिजिट भिसा। म तपाईँलाई यो कम्पनी भिसा र फ्री भिसाको बारेमा म पछि भिडियो बनाउँछु। विशेष गरेर अहिले म कुरा गर्न गइरहेको छु भिजिट भिसा, किनभने भिजिट भिसाबाट धेरैजना मान्छेहरू वहाँ गएर काम नपाउने, ठगिने, फसिने भइरहेका चाहिँ छन्। विशेष गरेर यो भिजिट भिसा भनेको भिजिटमा चाहिँ जाने हो र भिजिटमा गएर त्यहाँ भेटघाट गर्ने, घुम्ने र फर्कने हो। र अहिले दलाल एजेन्टहरूले के भनिरहेको छ भने भिजिट भिसामा गएर काम पाउने भनेर भनिएको चाहिँ छ। भिजिट भिसामा गएर काम कस्तो अवस्थामा पाउँछ र कस्तो अवस्थामा पाउँदैन। यदि तपाईँ दलाल एजेन्ट तपाईँको मान्छेहरू कुनै पनि दुबईमा छैन भने तपाईँले सिधै दलालको प्रलोभन परेर तपाईँ भिजिट भिसामा जाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँ काम गर्न तपाईँले पाउनुहुन्न। अब कस्तो अवस्थामा काम गर्न पाइन्छ त? यदि तपाईँको मान्छे कुनै कम्पनीमा चाहिँ कार्यरत चाहिँ छ र कम्पनीमा त्यो दुबईमा कुनै कम्पनीमा कार्यरत चाहिँ छ र त्यो तपाईँको मान्छे एकदमै त्यो कम्पनीको बोसको म्यानेजरको एकदमै नजिक दाहिने हात जस्तो भएर काम गरिरहेको चाहिँ छ, जे भनेको नि मान्छ भने त्यस्तो व्यक्तिले आफ्ना आफन्तलाई उनले भन्न चाहिँ सक्छन्, आफ्नो मन जितेर ती मालिकहरूले, ती म्यानेजरहरूले तेरो मान्छे कोही नेपालमा छ भने भिजिट भिसामा लिएर आउनु, म यहाँबाट भिसा चेन्ज गरिदिन्छु भन्यो भने त्यस्तो अवस्थामा तपाईँले पाउन सक्नुहुन्छ। किनभने तपाईँको मान्छे त्यो कम्पनीमा छ नि, किनभने तपाईँको बोसले तपाईँको मान्छेको बोसले विश्वासमा इमान्दारीमा जितेको चाहिँ छ र जे बोलेको र सही बोलेको हुन चाहिँ सक्छ। र त्यस्तो भए पनि तपाईँ भिजिट भिसामा गएर तपाईँले काम पाउन चाहिँ तपाईँले चाहिँ सक्नुहुन्छ तपाईँको काम गरेको मानिस मार्फत। तर दलाल मार्फत, एजेन्ट मार्फत गएर तपाईँले भिजिट भिसामा कहिले पनि काम पाउनु हुँदैन। हस्, यो मेरो छोटो जानकारी तपाईँलाई यहीँ राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।